डढेर गयो।
तिमीहरू कहाँ हिँडेको है?
इन्ट्रान्स दिन।
इन्ट्रान्स दिन हिँडेको? इन्ट्रान्स दिन हाल्ने हो।
हामी सबैमा पास भइसक्यो, सबैमा पास।
कुन कलेजमा दिन हिँडेको? कुन कलेज? कुन कलेजमा?
हामी ग्लोबल टप हान्ने, ग्लोबलमा दिन हान्ने हो हाम्रो टपर।
हामी चाहिँ बहिनीको इन्ट्रान्सको लागि हिँड्दैछौँ कि एउटामा दिइसक्यो बिहानै। कहाँ हिँडेको है तिमीहरू है? जाँदिनँ म भाइ, फुर्सद छैन।
होइन, फुर्सद पऱ्यो हिँडेको जस्तो लाग्छ।
लेख्न हिँडेको? ल बधाई छ।
One of the toppest college होइन, टप कलेज हो यो।
अरू यसको बारेमा केही भन्दै
सो यसमा एडमिसन लिन चाहिँ लास्टै गाह्रो हुन्छ क्या गाइस। साथी 100मा 98सम्म चाहिँ हान्नै पर्छ जस्तो
पर्छ होइन? बुझ्नु, तिमी के भन्छौ?
दिने मान्छे चाहिँ यही हो होइन।
तिमी इन्ट्रान्स दिन आएको हो बहिनी? सब इन्ट्रान्सको लागि हो होइन?
खोइ एक घन्टा त ठाडै छ त काले
के गर्नु त, के गर्नु त हौ, के गर्नु?
चलिसक्यो।
आए गर्मी। सो माइतीघर अगाडिको चाहिँ भिड हो होइन? मन्दीप भाइ त के भन्न चाहन्छस्?
कोरोना लाग्छ यार, कोरोना लाग्छ यार,
कोरोना लाग्छ?
लास्टै भिड भयो। मरेकाली यस्तो कलेजमा भिड उयो इन्ट्रान्स
नहल्ने है त। इन्ट्रान्सको लागि सेन्ट जेभियर्स
त्यो आन्दोलन चल्दैछ क्या हो,
माग होला केहीको।
नारा लगाएको
त्यहाँ के रहेछ हेर त वर्तमान चाहिँ। मेरे महबूब मेरे सनम।
म नाचिदिन्छु नि अगाडिबाट त।
नदे नदे।
सेफ्टी सब छ त, आज त सेफ्टीहरू सबै छ त नि।
हामीले लो।
गइल वर्तमान राज्य प्रणाली विरुद्धको आन्दोलन हो यो। नागरिकता विधेयक खोजेर गरौँ, सङ्घीयता खोज गरौँ, मूल्य वृद्धि नियन्त्रण गरौँ।
हजुर, ठिकै छु।
माइतीघर मण्डला अगाडिको चाहिँ यो हो है। होइन भाइ, कहाँको भन्दै थियो?
माइतीघर त्यस्तो कहाँको मतलब?
माइतीघर मण्डला अगाडि हो। आन्दोलन बानेश्वर माइतीघर अगाडि भइरहेको छ आज। देख्न सक्छौँ एकदमै जाम बढिरहेको छ।
होइन, के अरे बालाजु, अनि त्यहाँबाट उ गरेको थिएँ, क्रस गर्ने बेला रोकिरहेको थिएँ, गाडीको कभरै उडाएर हिँडेको।
त्यस्तै हो, यहाँ त्यस्तै हो।
आदरणीय साथीहरू, हाम्रो केही साथीहरू बाटोमै हुनुहुन्छ भन्ने हामीलाई जानकारी पाएको भएर हामी केही समय यहाँ रोकिँदैछौँ। त्यसुन्जेलसम्म आजको हामी मुद्दामै केन्द्रित हुन्छौँ। हाम्रो आजको विषय के छ भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेपाल सरकारले अथवा अहिलेको तत्कालीन देउवा सरकारले हालै मात्र नागरिकता विधेयक पास गरेको छ संसदबाट, राष्ट्रिय सभाबाट पनि पारित भइसकेको छ र अब अहिले चाहिँ राष्ट्रपतिबाट संशोधन हुन बाँकी छ, राष्ट्रपतिबाट पारित हुन बाँकी छ। त्यसैलाई पारित नगर्न दबाब स्वरूप आज संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले यो बृहत कार्यक्रम गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी केही समय यही नागरिकता विषयको विरोध गर्दै हामी नारा गर्छौँ। म यहाँ नारा लगाउँछु, तपाईँहरूले पनि मलाई साथ दिनुहोला। लगाऊ। नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर,
मैले मोबाइल ल्याएको छु नि, देखा परेर आउँछ।
नागरिकता विधेयक खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, मूल्य वृद्धि नियन्त्रण गर, मूल्य वृद्धि नियन्त्रण गर।
सिमसिम पानी परिरहेछ माइतीघर मण्डला अगाडिको दृश्य हो यो। हामी चाहिँ सेफ भएर बसेका छौँ पानीबाट होइन, पानी चाहिँ परिरहेको छ।
पक्का हो। लगभग यो गाडी 1.5 घन्टादेखि जाममा छ भन्नु।
यो गाडी 1.5 घन्टा होइन, बिहानदेखि नै जाममा छ। म बिहानदेखि नै यहीँ छु। अहिले करिब 1:30 भइसकेको छ, तर पनि गाडीहरू यत्तिकै छ। आज जाम भयो, यहाँ आन्दोलन चलिरहेछ। अनि
नागरिकता खारिज होस् भनेर
नागरिकता खारिज होस् समथिङ समथिङ होइन, सो त्यसको लागि चाहिँ आन्दोलन चलिरहेको छ। त्यसले गर्दा जाम भएको हो वास्तवमा। सो म चाहिँ
नेपाल काठमाडौँ माइती घर चोकमा।
अब तिमीहरूलाई पनि म यसैमा गाल दिन्छु। रे तिमीहरू
सो अब चाहिँ हामी यहाँबाट खाजा खान जान्छौँ। त्यसपछि हाम्रो खाजा रेडी भइसक्यो। सो अब हामी चाउमिन खान्छौँ। चाउमिन खाएर यहाँबाट हामी अब रुमतर्फ लाग्छौँ। सो आजलाई यति नै भिडियो। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। हजुरहरूको साथ र सपोर्ट सधैँ पाइरहेको धन्यवाद।
खाने time.
Thank you for watching everyone. Bye bye. See you next video.